रूपान्तरित गर्ने सिलसिलामा शिक्षा ऐनको आठौं संशोधन, जो व्यवस्थापिका संसदले 2073 साल जेठ 22 गते सर्वसम्मत ढङ्गले हाउसले पारित गर्यो, त्यसभित्र विद्यालयको संरचना प्राथमिक बाल शिक्षादेखि कक्षा 8 सम्म आधारभूत र 9 र 12लाई माध्यमिक तहको किटानी प्रबन्ध गरेको छ। आधारभूत तहको शिक्षा निःशुल्क र अनिवार्य, माध्यमिक तहको शिक्षा अनिवार्य गर्ने संवैधानिक प्रबन्ध धारा 31लाई प्रबन्ध गर्न खातिर ऐनको पनि प्रबन्ध भएको छ। तर अहिले पनि शिक्षा निःशुल्क र अनिवार्य गर्ने प्रबन्धका साथ सरकार अगाडि बढिरहेको छैन। यतिका दिन हुँदाखेरि पनि ऐनहरूलाई प्रबन्ध गर्नुपर्ने, संविधान जारी भएको पनि 3 वर्ष पुगेर 4 वर्ष लागिसकेको, यसका कतिपय ऐन कानुनहरूमा प्रबन्ध गर्ने काममा सरकार अहिले पनि ध्यान दिइरहेको छैन। त्यसैले नेपाल शिक्षक महासङ्घ अब हामी अत्यन्त समन्वितका साथ विगतमा सरकारहरूले गरेका दुईटा सहमति, यो इसिडीमा काम गर्ने शिक्षकहरूलाई दरबन्दीमा रूपान्तर गर्ने कुरा त ऐनमा भइरहेको छ, त्यसलाई प्रबन्ध गर्न यो सरकारले आफ्नो यथोचित ध्यान दिन सकिरहेको छैन।